शेर्पाले चढ्यो हिमाल चुचुरा, गम्केर बज खैजडी झम्केर नाच मुजुरा। सगरमाथि चम्किने नेपाल तारा तेन्जिङलाई छक्कै परी विश्वले स्याबासी दिन्छ हेर भाइ, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा।
मे 29 आजैका दिन अन्तर्राष्ट्रिय सगरमाथा दिवस, इन्टरनेसनल एभरेस्ट डे। 1953 मे 29मा आजैका दिन नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका नागरिक सर एडमन्ड हिलारीले सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्दै सगरमाथाको शिखरमा पहिलो पटक मानव पाइला राख्न सफल भएको सम्झना स्वरूप अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउँदै आइरहेको छ। अनेकन प्रयास, लगातार कोसिसपछि आजैका दिन संसारको सबैभन्दा अग्लो शिखर सगरमाथाको टुप्पामा मानव पाइला राखेको 76औं वर्ष भइसके तापनि नेपालको परिप्रेक्ष्यमा 13औं सगरमाथा दिवस मनाइँदैछ। यही सन्दर्भमा रहेर सगरमाथा आरोही मिङमा शेर्पासँग गरिएको यो कुराकानी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
विशेष त आज अब 13औं सगरमाथा दिवस रहेको छ। यो सगरमाथा दिवसको कार्यक्रम कस्तो रह्यो यसपालिको? विशेष त यहाँ पनि अब सगरमाथा धेरै पटक चढिसक्नु भएको व्यक्ति हुनुहुन्छ। दिवस मनाउनुको औचित्य चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
सुरुमा त म हजुरलाई मेरै परिचय दिन चाहन्छु।
हजुर।
म चाहिँ खुम्बु पासाङलामु गाउँपालिका वार्ड नम्बर 5 ठमो मिङमा शेर्पा हो। जुन हाम्रो सर एडमन्ड हिलारी र सर तेन्जिङ नोर्गे शेर्पाले चाहिँ 1953 मे 29मा चाहिँ उहाँहरूले पहिलोचोटि सगरमाथाको चुचुरोमा पाइलो टेक्नु भएको थियो र यो चाहिँ हामीले यो सगरमाथा को चाहिँ डे चाहिँ हामीले एभ्री इयर चाहिँ मानिरहेको थियो र यसपालि चाहिँ मलाई साह्रै दुःख लागेको छ, किनभने हाम्रो यो कोभिड-19ले गर्दाखेरि हामीले प्रत्यक्ष रूपमा चाहिँ यो डे जुन दिवस सगरमाथा दिवस चाहिँ मान्नु नपाएकोले गर्दाखेरि साह्रै दुःख लागेको छ। र किनभने म पनि यही जुन यही हिमाल क्षेत्रमै काम गरेकोले गर्दाखेरि यो मात्रै नभएर यसपालि हाम्रो जुन यो हिमाल क्षेत्र र ट्रेकिङ क्षेत्रमा काम गर्ने सम्पूर्ण साथीहरूको चाहिँ बेरोजगार भइरहेछ र यसपालि हाम्रो जुन यो टुरिज्म क्षेत्रले यो कोरोना भाइरसले गर्दाखेरि टुरिज्म क्षेत्रमा पनि धेरै असर र धेरै घाटा भएको छ हाम्रो सरकारलाई पनि। अनि जे होस्, अब हामीले जुन अहिले म चाहिँ यो हेम्बु ठमिछो किटुको चाहिँ अध्यक्ष भएको नाताले हाम्रो सर तेन्जिङ नोर्गे शेर्पा चाहिँ थामेबाटै बसोबास गरेर आएकोले गर्दाखेरि हामीले प्रत्यक्ष रूपमा मान्नु नपाएकोले गर्दाखेरि हामीले यो हाम्रो संस्थाको पेजमा चाहिँ उहाँहरूको लागि वा यो सगरमाथा दिवसको लागि भनेर सानो उहाँहरूको सम्झनाको लागि चाहिँ सानो लेखेर चाहिँ हामीले पोस्ट गरेको छ। अब आउने सालमा चाहिँ यस्तो खालको रोग चाहिँ नआओस् भन्ने चाहन्छु र यो कोभिड-19को रोग चाहिँ चाँडै यसलाई रोकथाम गरोस् भन्ने चाहिँ प्रार्थना गर्दछु।
विशेष गरी अब प्रत्येक वर्ष चाहिँ यो सगरमाथा दिवस मनाउँदै आइरहेको बेला यसपालि अब कोभिड-19को कारणले मनाउन सकिएको छैन र अघिल्लो वर्षहरूमा पनि सन् 1953मा सर तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले चाहिँ पाइला टेकिसकेपछिको यो दोस्रो होला, किनकि पहिलोचोटि भूकम्पको कारणले पनि सगरमाथा आरोहणको एक्सपिडिसनहरू भएको थिएन र यसपालि दोस्रो पटक होला एक्सपिडिसन भएको छैन। यो कारणले गर्दा अथवा यो हुँदाखेरि सगरमाथा आरोहण गर्ने अथवा सगरमाथाको क्षेत्र, पर्यटन क्षेत्रलाई चाहिँ कतिको क्षति पुगेको देख्नुहुन्छ यहाँले?
अब यसलाई चाहिँ तपाईँको यो सगरमाथाको उसलाई चाहिँ धेरै क्षति भएको छ, किनभने 2014मा चाहिँ तपाईँको एभलेन्च आएर चाहिँ 16 जनाको चाहिँ आरोहीहरूको ज्यान गुमाएको थियो। त्यसले गर्दा पनि जुन अब धेरै दुःख लाग्दो कुराहरू भएको थियो। र सायद त्यसमा धेरै 2014मा चाहिँ जुन त्यो पहिरोले गर्दा चाहिँ मेरो बुवा र मेरो काकाको पनि निधन भएको थियो। त्यसपछि लगातार 2015मा फेरि भुइँचालोले चाहिँ धेरै क्षति पुर्यायो, नेपालमा धेरै असर गर्यो। र यसपालि फेरि यो कोभिड-19ले कोरोनाको कारणले गर्दाखेरि हाम्रो जुन नेपालमा चाहिँ धेरै क्षति, अब त्यसमा किनभने क्षति पनि भनौँ, अब यसमा चाहिँ घाटा पनि हाम्रो जुन यो सरकारलाई पनि धेरै घाटा भएको छ, हाम्रो रोजगार गर्नेलाई पनि धेरै बेरोजगार भइरहेछ। अब यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। अब यसलाई चाहिँ अब यो कोभिड-19लाई चाहिँ सकेसम्म अब हाम्रो सरकारले चाहिँ चाँडै नै निरन्तर गरोस् भन्ने चाहिँ प्रार्थना गर्दछु।
अब यो सगरमाथा दिवस मनाइराख्दाखेरि सगरमाथा दिवस मनाएको अवस्था छ, यो चाहिँ कतिको यहाँले जुन मनाइराख्दाखेरि अघिल्लो वर्षहरूमा कतिको इफेक्टिभ भएको जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ तपाईँको पहिला अब यसमा चाहिँ तपाईँको एकदमै हामीले चाहिँ जुन यो सकर जुन भनौँ नेपालमा चाहिँ जुन हाम्रो रोजगार गर्नेहरूलाई पनि धेरै नै यो सगरमाथाले गर्दाखेरि हामीलाई हजारौँलाई रोजगार पाइरहेछ। सगरमाथाले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो जुन सरकारलाई पनि धेरै फाइदा भइरहेछ। त्यो भएकोले गर्दाखेरि हामी नेपालको नेपालीहरू सम्पूर्ण नेपालीहरूले चाहिँ जुन सर एडमन्ड हिलारी र सर तेन्जिङ नोर्गे शेर्पालाई चाहिँ सम्पूर्ण नेपालीले चाहिँ रेस्पेक्ट गरेर उहाँहरूको विषयमा चाहिँ यो तपाईँको यो दिवस सगरमाथा दिवस चाहिँ वर्षैपछि मानिरहेछ। र तपाईँको यो म्याराथन पनि यही मे 29मा थियो। एभ्री इयर यो म्याराथनको कार्यक्रम पनि हुन्थ्यो।
एभरेस्ट म्याराथन दौड हुन्थ्यो होइन आज 29मै?
एभरेस्ट बेस क्याम्प, हजुर, एभरेस्ट म्याराथन दौडिने हुन्थ्यो।
हजुर
तपाईँको बेस क्याम्पबाट चाहिँ हाम्रो यो थामे हुँदै थमो हुँदै थमोबाट चाहिँ नाम्चेमा इन्ड हुने खालको प्रोग्राम पनि हुन्थ्यो।
हजुर।
अनि यो पहिला तपाईँको 3-4 वर्ष अगाडि यो हाम्रो नाम्चे युथ ग्रुपले पनि त्यहाँ चाहिँ ठुलो कन्सर्ट राखेर चाहिँ तपाईँको ठुलो मे 29 एकदमै भव्य मानेको थियो। जुन यो नेपाल माउन्टेनियरिङ एसोसिएसन पनि एभ्री इयर एकदमै उहाँहरूलाई रेस्पेक्ट गरेर चाहिँ सगरमाथा दिवस चाहिँ एकदमै रेस्पेक्ट गरेर मानिरहेछ। अब त्यो हाम्रो यहाँ गभर्मेन्टले पनि एकदमै चासो गरेर चाहिँ मानिरहेछ। तर यसपालि चाहिँ यस्तो भएकोले गर्दाखेरि सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ र हाम्रो यो जुन सरकारहरूलाई पनि धेरै दुःख लागेको छ होला यसको बारेमा।
अब अन्त्यमा जो बिस्तारै अघिल्लो समयमा भन्दा पर्यटन क्षेत्रमा विशेष गरी सगरमाथा आरोहणको क्षेत्रमा लाग्नेहरूको सङ्ख्या चाहिँ दिनानुदिन घट्दो क्रममा रहेको छ, अब आकर्षण घट्दो क्रममा रहेको छ भन्ने पनि यदाकदा सुन्नमा आउँछ। यसको लागि चाहिँ उचित व्यवस्थापन यहाँहरू अब प्रत्यक्ष रूपमा यो आरोहणको क्षेत्रमै पर्यटन क्षेत्रमै हुनुभएको कारणले गर्दाखेरि यसलाई चाहिँ उचित सम्बोधन गर्नको लागि अथवा आकर्षण बढाउनुको लागि यसलाई चाहिँ विशेष फेसिलिटेटर गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ अन्तमा?
अन्तमा हामीले यसमा चाहिँ यो सगर जुन यो जुन हाम्रो सगरमाथाले चाहिँ धेरै नेपालमा चाहिँ धेरै फाइदा भएको कारणले अझै यो जुन हामीले यङहरूलाई यस्तो गर्नुपर्छ भनेर यो ट्रेनिङ सेनिङ दिएर उहाँहरूलाई हौसला दिएर चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको प्रचार गरेर चाहिँ निरन्तर चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा गर्नु भयो भने चाहिँ यो चाहिँ राम्रो हुन्छ। किनभने यो हट्दै यो क्लाइम्बरहरू हट्दै गयो भने चाहिँ भोलि गएर नेपालमा चाहिँ धेरै गाठा हुनसक्छ। यो चाहिँ हामीले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हाम्रो सरकारले पनि यो आरोही क्षेत्रमा लाग्नेहरूलाई दाजुभाइहरूलाई चाहिँ एउटा उहाँहरूले पनि एउटा फेसिलिटी दियो भने चाहिँ तपाईँको यो चाहिँ निरन्तर रूपमा चाहिँ अरू अरूले पनि यो इन्ट्रेस्ट गरेर यो तपाईँको प्रचार गरेर चाहिँ यो चाहिँ हट्दैन जस्तो लाग्छ मलाई।
हस् त, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि सगरमाथा दिवसको उपलक्ष्यमा, इन्टरनेसनल एभरेस्ट डेको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु।
Thank you very much. धन्यवाद सर। हजुरले मलाई यसरी जुन बोलाएर चाहिँ हाम्रो यो के अरे इन्टरभ्यू लिएकोमा चाहिँ हजुर र हजुरको फ्याक्ट एफएमको फ्यामिली हजुर सम्पूर्ण परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
ट्राफिक एफएम परिवार, हस् त, thank you very much, धन्यवाद, शुभ दिन।
Thank you sir.
नेपाललाई विश्व सामु चिनाउने सगरमाथाको काखमा जन्मिएका हामी नेपाली, त्यसमा पनि विशेषतः हिमाली क्षेत्रमा हुर्किएका शेर्पा समुदायको बाहुल्यता सगरमाथा आरोहणमा रहेको छ। अहिले सगरमाथा आरोहणको क्रम र विश्व कीर्तिमानी आरोहीको सूचीमा नाम लेखाउने होडबाजीमा विश्वका मानिसहरू रहेका छन्। बाहुल्यताको र सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने पनि नेपालका नेपालीहरूका दर्जनौं विश्व कीर्तिमानी रहेको छ। सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलमु गाउँपालिका वडा नम्बर 5 मा अवस्थित नेपालको उत्तरी क्षेत्रमा रहेको सगरमाथा, जसलाई तिब्बती भाषामा चोमोलोङबा पनि भन्ने गरिन्छ, जुन नेपाल र चाइनाको सिमानामा पर्ने गर्दछ। सगरमाथामा पाइला टेक्नेदेखि लिएर सयौं रेकर्डहरूमा धेरै पटक सगरमाथा आरोहण गर्ने कामी शेर्पा, अप्पा शेर्पा, मिङमा शेर्पा, जाङ्मु शेर्पाहरूको नाम अग्रपङ्क्तिमा रहेको छ भने संसारको सबैभन्दा कान्छो ज्येष्ठ नागरिक श्रीमान श्रीमती, बिना अक्सिजन, कलाकार, पत्रकार, बिना कपडा शिखरमा बस्न सक्ने जस्ता अनौठा अनौठा कीर्तिमानहरू कायम भइसकेको छ। नेपालको इतिहासलाई हेर्ने हो भने पहिलो नेपाली नारी पासाङलमु शेर्पाले पहिलोपटक सगरमाथालाई विजय गरेर कीर्तिमानी हासिल गरिसकेकी छिन्। विश्वको इतिहासलाई हेर्ने हो भने सगरमाथा विजय गर्ने पहिलो महिला जुनको तावै हुन्। नेपालमा नै रहेको सगरमाथा र सगरमाथा जस्ता 8000 भन्दा अन्य दर्जनौं हिमालहरू नेपालमा रहेका छन्। सगरमाथा, आमाडब्लम, कञ्चनजङ्घा, लोत्से, नुप्से, मेरा पिक आदि रहेका छन्। नेपालको सुन्दर भनेको नै हिमाल र हिमालय पर्वतहरू, जसलाई हेर्नको लागि वर्षेनी लाखौं पर्यटकहरू नेपालमा आउने गर्दछन्। नेपालको पर्यटन क्षेत्र मुख्य पेसाको रूपमा पनि लिन सकिन्छ। नेपालका धेरै जनसङ्ख्याहरूको मुख्य पेसा पर्यटन नै हो। पर्यटनको पेसालाई आफ्नो जीवनसँग जोडेर हिँडिरहेका जीवन गुजारा समेत गरिरहेका छन्।
बचाउनु छ अरूको जीवन।
तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका नागरिक सर एडमन्ड हिलारीले पहिलोचोटि पाइला टेकेपछि पछिल्ला दिनहरूमा विश्वका मानव जातिहरूमा आश्चर्य र एउटा अनौठो तरङ्गहरू फैलिएको थियो। सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलमु गाउँपालिका वडा नम्बर 4 मा जन्मिएका तेन्जिङ नोर्गे शेर्पा आरोहण पश्चात सर एडमन्ड हिलारीसँगै विशेष अवार्ड लिन ब्रिटेन जानुपर्ने, जसमा पासपोर्ट बनाउनु पर्ने थियो। उहाँसँग नागरिक नभएको र कार्यक्रमको लागि सुट समेत नभएर दुखित अवस्थामा भारतले नागरिकता र पासपोर्ट बनाइदिएपछि ब्रिटेन सरकारको पुरस्कार ग्रहण गर्न गएका थिए।
सोही क्रमपछि उनी भारतमा नै बसोबास गर्न थाले। यसरी बाध्यता र विवशतामा परेर पनि आफ्नो र आफ्नाहरू गुमाउनुको पीडा छँदाछँदै रोजीरोटी र हातमुख जोड्नका लागि पनि आफ्नो देश मातृभूमि त्याग्नुपर्ने जस्तो विडम्बना अरू के नै पो हुन सक्छ र। तसर्थ सगरमाथा हाम्रो शान हो, आरोही हाम्रो रत्न हुन्। आरोहीहरूलाई उचित व्यवस्थापन, प्रशिक्षण र शैक्षिक रूपमा समेत विकास गर्दै लगियो भने र प्रत्येक नेपालीहरूले आफ्नो पहिचान सगरमाथा जोगाउने दायित्व पुरा गर्नुपर्छ, तब मात्र आरोहण र यो साहसिक कामप्रतिको आकर्षण घट्ने र देशका गहनाहरू, रत्नहरू तेन्जिङ, आपा, कामी रिता, मिङमा शेर्पा जस्ता व्यक्तिहरू पलायन हुनबाट जोगाउन सकिन्छ।
भव भनी विश्वास हामीले दिलाउनु छ।
सगरमाथा दिवसको सबैलाई शुभकामना। ट्राफिक एफएमको लागि पुरुषोत्तम सानुको रिपोर्ट।
सगरमाथा चढ्न, हेर्न र घुम्न विश्वभरि सन्देश फैलाउनु छ। सगरमाथा चढ्न, हेर्न र घुम्न विश्वभरि सन्देश फैलाउनु छ। विश्वभरि सन्देश।